अब हिजो मात्र हाम्रो यो जुन बजेट चाहिँ आएको चाहिँ छ, यो बजेटमा धेरै चिजहरू खास गरेर निजी क्षेत्रले चाहिँ उठाएका धेरै चिजहरू, अझ खास गरी भन्नुपर्दा उद्योग वाणिज्य महासङ्घले बजेटभन्दा पहिला बजेटको छलफलको क्रममा माननीय प्रधानमन्त्रीज्यूलाई उद्योग वाणिज्य महासङ्घकै अफिसमा हामी बोलाएर वास्तवमा उहाँहरूलाई लिखित रूपमा नै हामीले चाहिँ सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावहरूमध्ये वास्तवमा धेरै जसो चाहिँ सुझावहरू वास्तवमा समेटिएको चाहिँ छ। डेफिनेटली यो चाहिँ आउने दिनमा चाहिँ त्यो सुझावहरू अनुसारको जुन बजेटमा एड्रेस भएको चाहिँ चिजहरू आउने दिनमा जुन एउटा चाहिँ कार्यान्वयन पनि हुँदै गयो भने डेफिनेटली एउटा प्राइभेट सेक्टरले चाहिँ चाहेको र आम पब्लिकले चाहेको चाहिँ चिजहरूको जुन एउटा रिजल्ट चाहिँ आउनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिलेको बजेटले धेरै चिजहरू चाहिँ वास्तवमा भन्नाले चाहिँ नयाँ चिजहरू पनि एड्रेस गरेको देखिन्छ, जस्तो नेपालीहरूलाई विदेशमा लगानी गर्न दिने भन्ने चाहिँ जुन कुराहरू छ।